नमस्कार है, म हेमन्त।
माइक कम्ती गर्नु पऱ्यो न।
नमस्कार, म Hemant Thapa, education assistant, Kalimpong science सेन्टरबाट। विशेष गरेर जुन चाहिँ हामीले यो यहाँनिर मोडल्सहरू र हामीले एक्जिबिसन लिएर आएका छौँ। स्पेसली पोहोर ल्याउँदाखेरि चाहिँ हामीले कतिवटा मोडलहरू लिएर आएको थियौँ। यसपालि चाहिँ हामीले एक्सपेरिमेन्ट बेस हामीले मोडलहरू लिएर आएका छौँ। विशेष गरेर नानीहरू चाहिँ साइन्स भन्ने बित्तिकै तर्सिने भाग्ने खालको हाम्रो ठाउँमा चलन भएकोले गर्दाखेरि चाहिँ साइन्स चाहिँ खेल्दै एक्सपेरिमेन्ट गर्दै पढ्नुपर्ने सब्जेक्ट भएकोले गर्दाखेरि जति सक्दो यहाँका सानसानो नानीहरूले पनि यो साइन्स चाहिँ सजिलोभन्दा सजिलो घरमा गएर पनि एक्सपेरिमेन्ट गर्नु सकोस् भन्ने उद्देश्यले चाहिँ हामीले सजिलोभन्दा सजिलो खालको एक्जिबिट्सहरू यसपालि चाहिँ हामीले लिएर आएका छौँ।
हजुर हजुर
र हामीले बिफोर लास्ट इयर पनि हामीले यहाँनिर आएर गरेको थियौँ। त्यति बेला अलिक बेग्लै टाइपको मोडल थियो, यो साल आउँदा अलिकति बेग्लै खालको मोडल लिएर आएका छौँ।
हजुरहरू कालिम्पोङबाट हुनुहुन्छ कि यति टाढो यहाँनिर आउनुभएको छ पोख्रेबुङमा कि?
हजुर हजुर हजुर
त पोख्रेबुङको जुन प्रकारको स्कुलको नानीहरू सँगसँगै यहाँनिर जुन प्रकारले इन्भाइटिजहरू छ है, उहाँहरूले कस्तो किसिमले यसलाई लिइरहेको छ, तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर।
मतलब
विशेष गरेर जुन चाहिँ यो ठाउँमा हाम्रो सेकेन्ड टाइम हो यहाँ आउनु, हामी आइपुग्नु। यहाँ जुन चाहिँ यो एभरग्रिन ईङ्गलिस स्कुल छ, उहाँ यही स्कुलका प्रिन्सिपल लगायत सर साथै गार्जेनहरूको एउटा ठुलो उहाँहरूको भूमिका रहेको छ। उहाँहरूले हामीलाई सम्पर्क गरेर चाहिँ तपाईँहरू आइदिनुपर्छ भन्दाखेरि हामी यहाँ आइपुगेका छौँ। र यसरी हामी स्कुल स्कुल गएर हामीले एक्जिबिट्सहरू गर्ने, सोहरू गर्ने, त्यस्तो खालको हाम्रो आउटरिच प्रोग्राम नै छ। त्यसै माध्यमबाट चाहिँ हामी यसरी आउने गर्छौँ।
त तपाईँहरूले यसरी जब स्कुलले तपाईँलाई इन्भाइट गर्छ कि त्यसको निम्ति के क्राइटेरियाहरू के छ तपाईँहरूको त्यहाँबाट आउनु पर्दाखेरि?
हजुर हजुर। हाम्रो लागि त्यस्तो क्राइटेरिया केही छैन, हाम्रो एक्स्ट्रा एडिसनल केही दिनु पर्दैन। तर यहाँ अलिकति टाढो डिस्टेन्समा भएकोले गर्दा चाहिँ हामीलाई एउटा गाडी चाहिँ प्रोभाइड गर्नु भएको छ सरले।
धेरै टाढो, हजुर, धेरै टाढो हो। कुनै पनि स्कुलले त्यो चाहिँ प्रोभाइड गरिदियो भने तपाईँहरूले यो प्रकारको प्रोग्राम एक्जिबिसन गर्न सक्नुहुन्छ है, ल्याइदिन सक्नुहुन्छ।
एउटा हजुर गाडी हजुर आरामले गर्न सकिन्छ।
खासमल टुडे हेरेर बस्नुभएका सम्पूर्ण अडियन्सहरूलाई र आज 2010 डिसेम्बर 2024 को दिन हामीले एभरग्रिन ईङ्गलिस स्कुलमा यो एउटा एक्जिबिसन कम फेट गरिरहेको छौँ र विशेष गरी नानीहरूले नै कक्षामा पढेकै कुराहरू लिएर प्रोजेक्ट वर्कहरू जुन चाहिँ साइन्स र सोसियो कल्चरल प्रोजेक्ट वर्कहरू जुन चाहिँ बनाएको थिए त्यही प्रोजेक्टहरूलाई चाहिँ हामीले डिस्प्ले गरेको छौँ र आएर तपाईँहरू अहिले पनि आएर मनोरञ्जन लिन सक्नुहुनेछ। साथसाथै कालिम्पोङ साइन्स सेन्टरबाट डाक्टर बीबी गुरुङज्यू र उहाँको सहयोगीहरू पनि हुनुहुन्छ। उहाँहरूले विभिन्न साइन्टिफिक एपरेटसहरू, एक्जिबिट्सहरू उहाँहरूले पनि लिएर आउनु भएको छ। यो वरिपरिको मैले विभिन्न स्कुलहरूलाई पनि अब निम्तो दिएको छु, उहाँहरू पनि सायद आएर आउनुहुन्छ होला। र त्यो सँगसँगै फेटमा हामीले मनोरञ्जनको निम्ति विभिन्न प्रकारको एन्टरटेनमेन्टको लागि खेल खेलानहरू पनि राखेको छौँ र यहाँ कोही सङ्गीत प्रेमीहरू आएर उहाँहरूले पनि काराओकेमा गीत गाएर कसैलाई डेडिकेट गर्न चाहनुहुन्छ भने त्यो पनि छ। र यो सबै गर्नुको मूल उद्देश्य, यसको पछाडिको मूल उद्देश्य चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ एउटा सानो फन्ड रेज गर्ने, स्कुलमा साइन्स ल्याब र एउटा स्लाइड सेट जुन चाहिँ छ नानीहरूको खेल्नेको निम्ति, यसको निम्ति चाहिँ एउटा सानो फन्ड रेज गर्ने भन्ने चाहिँ मेरो अब मूल उद्देश्य त्यो हो। त्यही फन्ड रेजको निम्ति मैले वरिपरि सम्पूर्ण महानुभावहरूलाई पनि जसले इन्भिटेसन पाउनुभयो उहाँहरू, साथै जसकोमा मैले हातले इन्भिटेसन दिनु सकिनँ उहाँहरूलाई पनि यही माध्यमबाट म तपाईँहरूलाई इन्भिटेसन दिइरहेको छु र तपाईँहरू आज बेलुका 3 बजीसम्म हाम्रो कार्यक्रम रहनेछ, आउनु सक्नुहुन्छ। हुन्छ, धन्यवाद।